Good afternoon everybody. हामी आज क्लास सुरु गर्छौँ। नमस्ते रेडमी। अब हामी हिजोको क्लासमा हाम्रो लास्ट टपिक चाहिँ tools, equipments and plant use in road construction भन्ने टपिक थियो। आज त्यो टपिक पछि फर्दर टपिकको बारेमा हामीले छलफल गर्छौँ। आज क्लासमा अब यो tools, equipments and plants use in road construction पछि अब अर्को टपिक चाहिँ हाइवे मेन्टेनेन्स भन्ने टपिक छ। यसरी यो रोड कन्स्ट्रक्सन टेक्नोलोजी भन्ने। अब हामी आज क्लासमा यो रोड कन्स्ट्रक्सन टेक्नोलोजी भन्ने टपिकबाट सुरुमा सुरु गर्छौँ। Define road construction technology. What are the activities and techniques used in road construction? Road construction technology deals with tricks, techniques and methods used for planning, designing, construction, operation and maintenance of roads. लेख्नुहोस् त। Different types of tools, equipments and plants are used during road construction and maintenance. Activities used in road construction are एक नम्बरमा Earthwork and site clearance. It includes site clearance, earthwork for cutting, earthwork in filling, disposal of surplus. दुई नम्बरमा drainage works. It includes construction of surface drainage system, subsurface drainage system, culverts, causeway, bridges. यहाँसम्म लेख्नुहोस् त।
Site clearance, earthwork
माथिको देखाइदिनुहोस् न ल। आज क्लास यहीँबाट सुरु भयो। यदि कसैलाई केही स्क्रिनसट लिनुपर्ने छ भने सबभन्दा सुरुमा यहाँबाट सुरु गर्नुहोस्।
It activities the
त्यस पछाडि यही हो। क्वेसनले के भन्यो भन्दा define road construction technology, what are the activities and techniques used in road construction भन्यो। रोड कन्स्ट्रक्सन टेक्नोलोजी भनेको के हो र विभिन्न प्रकारका एक्टिभिटिज र टेक्निक्सहरू के के हुन्छन् भनेर सोध्यो। Road construction technology deals with tricks, techniques and methods used for planning, designing, construction, operation and maintenance of road. साइन्सका विभिन्न प्रकारका टेक्निकहरू एडप्ट गरेर, साइन्सका विभिन्न प्रकारका टेक्निकहरू, ट्रिक्सहरू, टेक्निकहरू, मेथडहरू एप्लाई गरेर कुनै पनि बाटोको प्लानिङ गर्ने, डिजाइन गर्ने, कन्स्ट्रक्सन गर्ने, अपरेसन गर्ने, मेन्टेनेन्स गर्ने भनेको रोड कन्स्ट्रक्सन टेक्नोलोजी हो। विभिन्न प्रकारका ट्रिक्स एन्ड टेक्निक्सहरू एडप्ट गरेर। Different types of tools, equipments and plants are used during road construction maintenance. सडक निर्माण गर्दा र सडक मर्मत सम्भार गर्दा विभिन्न प्रकारका टुल्स, इक्विपमेन्ट र प्लान्ट्सहरू प्रयोगमा आउँछन्। सानो भनेको टुल्स, ठुलो भनेको इक्विपमेन्ट। फ्युल कन्जम्सन नगर्ने भनेको tools, fuel consumption diesel petrol हालेर चलाउनु पर्ने भने इक्विपमेन्ट। अब बाटो बनाउँदा पनि अब कुनै पनि इक्विपमेन्टले कुनै पनि काम छिटो छरितो हायर एकुरेसीमा काम गर्नको लागि इक्विपमेन्टहरू प्रयोगमा आउँछन्। जस्तै मान्छेले कुनै ठुलो पहाडलाई फोड्नुपर्ने छ, टनल बनाउने बेला मान्छेले मात्रै माटो खन्दा धेरै समय लाग्छ भने टनल बोरिङ मेसिन TBM लगाएर माटो खन्न थाल्ने हो भने छिटोभन्दा छिटो समयमा धेरै क्वान्टिटीको माटो खन्न सकिन्छ। भनेपछि कुनै पनि काम छिटो छरितो हायर एकुरेसीमा गर्नको लागि यस्ता प्रकारका टुल्स र इक्विपमेन्ट्सहरू प्रयोगमा आउँछन्। अब बाटो बनाउने टेक्नोलोजीमा विभिन्न प्रकारका ट्रिक्स, टेक्निक्स, मेथड अपनाएर रोडको प्लानिङ गर्नेदेखि लिएर रोडको मेन्टेनेन्स गर्नेसम्म एक्टिभिटिजलाई रोड कन्स्ट्रक्सन टेक्नोलोजी भनिन्छ। अब के के काम हुन्छ त भन्दा activities use in road construction are, road कन्स्ट्रक्सनमा हुने एक्टिभिटिजमा एक नम्बरमा अर्थवर्क एन्ड साइट क्लियरेन्स। सबभन्दा सुरुमा अर्थवर्क र साइट क्लियरेन्स, माटो सम्बन्धीको काम र साइट सफा गर्ने काम। It includes site clearance, सबभन्दा सुरुमा साइट सफा गर्नु पर्यो। अब हामी जहाँ बाटो बनाउँदैछौँ यदि रुख छ भने रुखलाई काट्नु पर्यो, जरा समेत निकालेर फाल्नु पर्यो, यदि फोहोर छ भने फोहोरलाई फाल्नु पर्यो, उत्खनन गरेर फाल्नु पर्यो, साइट सफा गर्नु पर्यो, साइट क्लियरेन्स गर्नु पर्यो।
कटिङ।
अर्थवर्क फर कटिङ, कुनै माटोलाई कटिङ गर्नुपर्ने हुनसक्छ अथवा माटोलाई फिलिङ गर्नुपर्ने हुनसक्छ। माटोलाई यदि खाल्टो छ भने खाल्टोलाई पुर्नु पर्यो, फिल गर्नु पर्यो, पहाडको ढिस्को छ भने कटिङ गर्नु पर्यो अथवा माटो कटिङ अथवा फिलिङ गर्नुपर्ने हुनसक्छ। डिस्पोजल अफ सरप्लस अर्थ, अब माटो फिलिङ गरेर त कम्प्याक्सन गर्ने हो, अब चाहिने मात्राभन्दा बढी माटो छ भने कहाँ फाल्ने, जहाँ पाइदिए फाल्न त पाइएन। अब तपाईँ हाम्रो घर बनाउँदैछौँ, साइडको बाटोमा गएर फाल्न मिलेन, कहाँ फाल्ने, कहाँ गएर डिस्पोजल गर्ने एक्स्ट्रा माटोलाई, यो यसको बारेमा प्लानिङ गर्ने। यस पछाडि नाला सम्बन्धीको काम, ड्रेनेज हो। It includes construction of एउटा सर्फेस ड्रेनेज सिस्टम बनाउनु पर्यो, सब सर्फेस ड्रेनेज सिस्टम बनाउनु पर्यो। बाटोको साइडको नाला भनेको सर्फेस ड्रेनेज सिस्टम, बाटोको मुनिको नाला भनेको सब सर्फेस ड्रेनेज सिस्टम। अर्को कल्भर्ट बनाउनु पर्यो, अब कल्भर्ट पनि विभिन्न प्रकारका हुन्छन्, pipe culvert, block box culvert, slab culvert, arch culvert गरेर विभिन्न प्रकारका कल्भर्टहरू हुन्छन्। अर्को कजवे हुन्छ। यो कजवे भनेको बाटोको लेभलबाट अथवा बाटोको मुनिबाट पानीलाई एउटा साइडबाट अर्को साइडमा पास गर्नको लागि बनाएको संरचना भनेको कजवे हो। कजवे बनाउनु पर्यो। अर्को ब्रिजेस, पुल बनाउनु पर्यो। क्रस ड्रेनेज स्ट्रक्चर रूपमा अर्को ब्रिजहरू आउने हो। यस्ता प्रकारका संरचना भनेका ड्रेनेज वर्क अन्तर्गत पर्ने भयो। अब यस पछाडि अब 3 नम्बरमा ड्रेनेज वर्क पछि प्रोटेक्सन वर्क्समा लेख्नुहोस्। It includes retaining wall बनाउनु पर्यो, रिभर ट्रेनिङ स्ट्रक्चर्सहरू बनाउनु पर्यो, बायो इन्जिनियरिङ, ब्रिज प्रोटेक्सन, पुललाई ब्रिज प्रोटेक्सन स्ट्रक्चर्स बनाउनु पर्यो यस्तो प्रकारको। अर्को 4 नम्बरमा pavement works. It includes preparation of subgrade of subbase course, base course, wearing course, preparation of shoulder बनाउनु पर्यो। अर्को 5 नम्बरमा मिसलेनियस वर्क्स, विविध कामहरू। मिसलेनियस वर्क्समा it includes painting of road marking, Installation of traffic signal etcetera. यहाँसम्म लेख्नुहोस् त। अर्को त्यसपछि 3 नम्बरमा प्रोटेक्सन वर्क भनेर छ। 3 नम्बरमा प्रोटेक्सन वर्क भन्ने सम्बन्धीमा अब बाटोलाई प्रोटेक्सन गर्नको लागि it includes एउटा रिटेनिङ वाल, कुनै पनि भर्टिकल अथवा नियरली भर्टिकल अर्थ मासलाई रिटेन गर्नको लागि बनाइने वाल भनेको retaining wall. River training structure, कुनै खोला अथवा नदीलाई पुनः आफ्नो ट्र्याकमा पानी बगेर जानको लागि बनाएको संरचना भनेको रिभर ट्रेनिङ स्ट्रक्चरहरू, स्पर्सहरू, ग्रोइन्सहरू, यस्ता विभिन्न प्रकारका खोलामा बनाइने river training structure. Bio engineering, application of biology in the field of engineering भनेको बायो इन्जिनियरिङ, विभिन्न प्रकारका हब सबs ट्री प्लान्टेसनहरू रोपेर अनस्टेबल माटोलाई स्टेबल बनाउने टेक्निक भनेको बायो इन्जिनियरिङ, यस्ता प्रकारका रोडलाई प्रोटेक्सन गर्ने संरचना। अर्को ब्रिज प्रोटेक्सन स्ट्रक्चर, कुनै पनि पुललाई प्रोटेक्सन गर्नको लागि बनाइने संरचनाहरू, कुनै बेल बुन्डहरू, गाइड बुन्डहरू, यस्ता प्रकारका संरचनाहरू भनेका ब्रिज प्रोटेक्सन स्ट्रक्चरमा पर्छन्। यो भनेको स्ट्रक्चर सम्बन्धीका प्रोटेक्सन स्ट्रक्चर सम्बन्धीको कामहरू पर्यो। अर्को पेभमेन्ट वर्क। अब पेभमेन्ट वर्कमा it includes preparation of subgrade. सबभन्दा सुरुमा हिजो अस्ति क्लासमा हामीले कुरा आएको थियो, बाटोको लेयरमा हेर्ने हो भने सबभन्दा माथि।
नमस्कार इन्जिनियर साहब, नमस्ते नमस्ते।
हजुर नमस्ते सर।
ए नमस्ते नमस्ते। त्यही त यहाँ तपाईँहरूको नयाँ कक्षाहरू sub engineer, assistant sub engineer खानेपानी गर्न क्लासहरू अनि हाम्रो आउँदो मङ्सिर 1 गतेबाट सुरु हुँदैछ, सबैजना जोडिने होला है। अनि त्यही हो, अब क्लासहरू भइरहेका छन्, चाँडोभन्दा चाँडो जोडिएर मौकाको फाइदा लिनु होला। भौतिकमा पनि छ, अनलाइनमा पनि छ। अब क्लासहरूको बारेमा त तपाईँले निम्स जस्तो प्रतिष्ठित संस्थामा आइसके पछाडि कसरी गर्ने, कति गर्ने भन्ने कुराहरू तनाव लिन पर्दैन, एकदमै एकदमै मस्तसँगले हुन्छ। अनि रेकर्डिङ भिडियोहरू चाहिँ चाँडोभन्दा चाँडो हेर्नु होला। तपाईँहरूले रेकर्डिङ भिडियोहरू चाँडो हेर्नु होला। रेकर्डिङ भिडियो फेरि चलेन भन्दै मलाई फोन गर्नुहुन्छ धेरैले। रेकर्डिङ भिडियो एकदमै फास्ट हेर्नुहोस् न। आजको क्लासको 3 दिनभित्रमा हेरिसक्नुहोस्, अनि चलेन भन्न पाइँदैन। आज इन्जिनियर साहब म थुप्रै दिन भयो विद्यार्थीहरूको गुनासो नसुनेको, म गुनासो सुन्छु ल।
हजुर ए हुन्छ हुन्छ सर।
ल मलाई के के लेख्न रेडी भएर बस्नु भएको छ सबै मैले च्याट पब्लिक गरेको छु सबैले। ए होइन, म मात्रै हेर्ने बनाउनु पर्यो, हजुरले पनि नदेख्ने।
ल
ल ए हो, ल ल ल ल ल ल ल होइन हजुरले देख्नुहुन्न। ल मलाई भन्नुहोस् त, म एकैछिन, म कहिले पनि होइन त्यो स्क्रिन अनै गर्नुहोस् न सर, हो त्यतिकै राखिदिनु न। एसएमएस मलाई मात्र देख्नुहुन्छ। कस्तो भइराखेको छ क्लासहरू तपाईँले उ गरिदिनु त मलाई, एसएमएस गर्नुहोस् त। निम्सको अनलाइन क्लास कस्तो छ है? एकदम मलाई लाग्छ आगो बलिराखेको छ जस्तो लाग्छ हौ। नयाँ हो म भन्नुभएको छ सत्य पटेलजीले भर्खर आज मैले तपाईँलाई हो, रेकर्ड भिडियो ग्रुपमै हुन्छ, तपाईँले थाहा पाउनुहुन्छ।
रेकर्डिङ भिडियो यसरी सेयर नगर्नुहोस् त, स्क्रिन रेकर्डिङ गरेर एकजनाले पुरै ग्रुपमा हाल्नु भएको रहेछ, यस्तो नगर्नुहोस् न। फेरि म भोलिबाट रेकर्डिङ भिडियो हाल्दिनँ नि, अनि रेकर्डिङ भिडियो नहालेपछि त अनि फेरि रेकर्डिङ भिडियोहरू मिसयुज नगर्नुहोस् है। अब मैले एसएमएस पढेँ, माथिबाट पढेँ है इन्जिनियर साहब। कताको पो हो अहिलेको रिफ्रेस? हाम्रो विकली टेस्टहरू हुँदैन भन्नुभएको छ। विकली क्वेसन आन्सर क्लास हुन्छ। फिनिस भए कति दिन भयो, खोइ त एसएमएसै गर्नु भएको छैन। ए अलि आउँदो रहेछ एसएमएस। राम्रो भइराखेको छ भन्नुभएको छ निरुले, एकदम बवाल छ भन्नुभएको। प्रदीपजी पनि कडा भएको छ भन्नुभएको छ। मैले यो यत्तिकै पढेको होइन नि, साँच्चै भन्नुभएको। निम्सको जस्तो अनलाइन क्लास त कहीँ पनि छैन भन्नुभएको छ। मैले यो यत्तिकै पढेको होइन है, यहाँ म स्क्रिनसटै देखाइदिन्छु। कि कति हो खानेपानीको भन्नुभएको छ। खानेपानीको फी 7000 हो। खानेपानीको पढ्दा असिस्टेन्टको फ्री पाइन्छ हाम्रोमा। तपाईँले खानेपानी तथा सरसफाइ टेक्निसियनको क्लासहरू फ्री पाइन्छ। दिनेश अधिकारी एउटा क्लास बिहान राख्न मिल्दैन भन्नु, राख्न पर्ने, अब राख्ने, अब राख्ने, एक दुई दिन गर्नुहोस्। विवेकजीको पढेँ, कुन ग्रुपमा आउँछ रेकर्डिङ? भाइबर ग्रुपहरू मिला म त अस्तिदेखि हो। यो क्लास चाहिँ एकदम प्यारालली जान्छ कि दिनको 4-4 घन्टा प्यारालली जान्छ अनि घुमिराखेको हुन्छ, 3 महिनामा सिद्ध्याउने हो। तर यहाँ एउटा विशेष कारणवश हाम्रो आरसिसीको क्लास सिद्धिनु पर्ने सकिएको छैन। अब मटेरियल र हाइवे भइराखेको छ। अब आइतबारबाट आरसिसी पनि पढाउने भन्नुभएको छ सरले, अनि हामी सल्लाह गर्छौँ कसले गर्ने, तर पहिले आरसिसी गराइदिनु न भन्नुभएको थियो हिजो मलाई फोन गरेर। मेघराजजीले सर निजामतीको नोट्स चाहियो, ए भइहाल्छ नि हजुर, भइहाल्छ नि। भाइबरमा नोट आउँछ, मैले हालेको छैन, भोलि टन्न हालिदिन्छु म। सब्जेक्टिभ फिडब्याक, ए फिडब्याकहरू टन्न हुन्छ हजुर। अब भोलिबाट मैले एउटा यस्तो कडक टिम बनाएको छु होइन, तपाईँहरूलाई क्वेसन्स प्र्याक्टिस मात्रै गराउने, अनि के अरे हाम्रो पुरै क्वेसन आन्सर डिस्कसन क्वाड मात्रै गराउने, टिचर आउँदैछ, टिचर आउँछ है त। क्वेसन आन्सर डिस्कसन गराउने, पास्ट क्वेसन डिस्कसन गराउने टिचर मात्रै आउँदैछन्। राम्रो त राम्रो छ सर, तर म्युट नगर्नु भन्नु। हामी त गरिदिन्छौँ, तपाईँहरूले नै डिस्टर्ब गर्नुहुन्छ नि त होइन इन्जिनियर साहब? ए इन्जिनियर साहब पनि म्युट हुनुहुन्छ ल हुन्थ्यो भन्नुभएको छ। Water supply, airport, soil, RCC course सकाउनु पर्यो हो त। अब आरसिसी र वाटर सप्लाईकै सुरु हुन्छ, एयरपोर्ट नै सुरु हुन्छ, टेन्सन नलिनु, सबै भइरहेको छ। निम्सको क्लास जो त डेन्जर हुन्छ सर भन्नुभएको छ है त। अनि एसिस्टेन्ट सब इन्जिनियर हो सर, हुन्छ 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 ल। कोही त गुनासाहरू केही छैन रहेछ। अब म आएर सर त छिरी गएँ, मैले एकदम पब्लिकली पढेको हुँ। अब यहाँ तपाईँहरूले पनि देख्नु भएको छ, पहिला पनि सबै नै देखेँ मैले, एकदमै राम्रो छ रेस्पोन्स। हाका हामीलाई म्युट खोलेर सोध्ने टाइम दिनु पर्यो। हल्का, ए हाका होइन हल्का पो रहेछ। मैले अब बोल्नै दिएँ नि त तपाईँहरूलाई, किन अब मैले बोल्नै दिएँ। इन्जिनियर साहबको पनि यहाँ भएको रहेछ। इन्जिनियर साहब, हजुर इन्जिनियर साहब।
हजुर हजुर
ए हुन्छ हुन्छ ल।
यही छु म। ल
विद्यार्थीले मलाई केही क्वेसन बोलेर सोध्ने भन्नुभएको छ, सबैले नबोल्नु, एकदम प्रोपरली यहाँ व्यवस्थापनको मान्छे आएको छ, तपाईँहरूलाई प्रोपरली केही क्वेसन सोध्न मन लागेको भए पब्लिकली सोध्नु ल। हुन्छ सर, भन्नुहोस् त। ए रेज ह्यान्ड गर्दा चाहिँ सजिलो हुन्छ ल। भन्नु न ल, विद्यार्थीहरूले भन्नुहोस् है, मलाई एउटा क्वेसन सोध्नुहोस् है त।
सर, यो म्युट नराखेर पढाउँदा अलि राम्रो हुन्थ्यो कि के हो?
हामीले त्यो पनि अभ्यास गरेको हो, अभ्यासै गर्ने हो, अभ्यास गरेका हौँ हामीले। अनि अब राम्रै भयो भने अनै गरिदिन्छौँ, अब समस्या आयो भने बन्द गर्नै पर्ने हुन्छ, बाध्यता विद्यार्थी आफैले भयो भयो भन्नुहुन्छ होइन इन्जिनियर साहब?
हो पहिला त्यो त हो र सर,
होइन सर, नवीन सरले अन गर। सर, एकैछिन म बोल।
त्यो त हो, तर
एक्सक्युज मी सर, म एकैछिन बोलेँ ल।
भन्नु न।
नवीन सरले अन नै गरेर पढाउनु भएको छ, त्यस्तो खासै आउँदैन। कुनै बेला त्यस्तो भयो भने सबैले गरिहाल्नुहुन्छ। अब यत्रो अनलाइन क्लास पढ्ने मान्छे बुझ्ने नै हुनुहुन्छ।
ल ल ल
सर यो अनम्युट नगर्दा चाहिँ
बहिरो हुन्छ। यस्तो छ हाम्रो, कस्तो छ भने
एकैछिन सुन्नु न सर, त्यो टिभी हेरे जस्तो कति कुरा नलेखेकै हुन्छ।
राम्रो हुन्छ, राम्रो हुन्छ,
अब सरले एसएमएस पनि हुनुहुन्न, हामीलाई एकदम प्रब्लम भइरहेछ सर, अनम्युट गरेर।
हेरिराखेका हुन्छौँ। कस्तो हुन्छ भने हुन्छ, okay, thank you so much Pavitra Saiji. तपाईँको यो अहिले भर्नाको बेला छ, दसैँ तिहार छैठ पर्व सकिएको छ, अनि नयाँ नयाँ विद्यार्थी इनरोलमेन्ट भइराखेका छन्, अनि पढाउँदै पढाउँदै एउटा फ्लोमा गएको हुन्छ, नयाँले सर म त आजबाट हो भनिदिँदो रहेछ। फेरि अर्को कोही चाहिँ म त 6 महिना भयो भन्नुहुन्छ, कोही चाहिँ 1 वर्ष, ए 1 वर्ष त होइन, म त 3 महिना भयो, 7 दिन भयो भन्छन्। अनि डिस्कसन हुन्छन्, अनि विद्यार्थीलाई त्यो नयाँ एडमिसनको बेलामा इरिटेट हुन्छ। कस्तो बेला चाहिँ हामीले म्युट अनम्युट गरेर क्लासहरू लिन सक्छौँ भने, जस्तै अब एउटा 100जना 40-50जना विद्यार्थी फुल भइसके पछाडि इन्टेक, अनि तपाईँको अब इन्टेक लिइसके पछाडि क्लोज गर्छौँ नि, त्यो कन्डिसनमा सकिन्छ, किन नसकिने होइन, यसमा पनि सकिन्छ। अब सरहरूले एउटै कुरो भनिराख्नुपर्छ। अब म त आज मात्रै अहिले भर्खर पनि मैले भर्ना गरेँ,
जीवन सरको
मेरो यहाँ नेट स्लो भएछ इन्जिनियर साहब, मेरो नेट स्लो भएछ, म आइगएँ, ठिकै छ।
ए हजुर
मैले कस्तो भन्दाखेरि मैले अहिले भर्खर पनि एउटा विद्यार्थी इनरोलमेन्ट गरेँ। अब यो हाम्रो अनलाइन क्लास हामीले भनेकै हुन्छ, ठ्याक्कै 6 महिनासम्म 7 महिनासम्म क्लास लिन दिन्छौँ अनि त्यही भएर त नि होइन इन्जिनियर साहब।
हजुर हो
ठिकै छ, ठिकै छ, राम्रै भइराखेको छ। अनि यो अब पछि दोहोरिन्छ भन्नलाई अब मेरो अहिले यो हाइवेको कतिवटा क्लास भयो भन्छन्, कोही के भन्छन्, फेरि यो हाइवे 4 महिना पछाडि फेरि सुरु हुन्छ, टेन्सन लिन पर्दैन होइन सर?
हो हो नि।
यसरी प्यारालली सुरु गरेको हुन्छ। हुन्छ इन्जिनियर साहब, यहाँ मेरो नेट पनि अहिले स्लो भयो,
हुन्छ सर। ल यो हेर्नुहोस् न माथि
अनि नयाँ भर्नाहरू खोलिराखेका छन्, हजुरले क्लास गरिदिनु होला।
सबभन्दा माथि भनेको डब्लुसी भनेको वेयरिङ कोर्स, योभन्दा तल भनेको बिसी बेस कोर्स, योभन्दा तल भनेको सब बेस कोर्स र सबभन्दा लास्टमा भनेको सब ग्रेड, सबभन्दा लास्टमा भनेको सब ग्रेड हुन्छ।
मेरोमै स्लो भएछ।
बाटो बनाउँदै गर्दा पेभमेन्ट वर्कमा सबभन्दा सुरुमा कुन लेयर बनाउनु पर्छ भन्दा सबभन्दा सुरुमा सब ग्रेड बनाउनु पर्यो। सबभन्दा सुरुमा प्रिपरेसन अफ सब ग्रेड। यदि सब ग्रेडको माटोको स्ट्रेन्थ कमजोर छ भने इभन सब ग्रेडलाई समेत चेन्ज गर्नुपर्छ। सब ग्रेडको माटोको स्ट्रेन्थ कमजोर छ भने सब ग्रेडलाई समेत चेन्ज गर्नु पर्यो। सब ग्रेडमा कुनै रुख छ, रुखलाई काट्नु पर्यो, फोहोर छ, फोहोरलाई फाल्नु पर्यो, सब ग्रेडको तयारी गर्ने। सब ग्रेड भनेको नेचुरल कम्प्याक्टेड सोइल भनेको सब ग्रेड हो। नेचुरलको फर्ममा वेल कम्प्याक्टेड सोइल भनेको सब ग्रेड हो। सब ग्रेड तयार भइसके पछाडि preparation of sub base course, त्यसमा एसबिसी भनेको सब बेस कोर्स बनाउने, सब बेस कोर्स बनाउनु पर्यो। यस पछाडि सब बेस कोर्स बनाइसके पछाडि preparation of BC base course, base course तयारी गर्ने। बेस कोर्स तयार गरिसके पछाडि प्रिपरेसन अफ वेयरिङ कोर्स, सबभन्दा माथि वेयरिङ कोर्स बनाउने। अब वेयरिङ कोर्स बनाइन्छ भन्नुको अर्थ हाम्रो क्यारेज वे बन्यो। वेयरिङ कोर्स बनाइन्छ भन्नुको अर्थ हाम्रो क्यारेज वे गाडी चल्ने बाटो बन्यो। क्यारेज वे भनेको गाडी चल्ने बाटो। क्यारेज वे बनिसके पछाडि क्यारेज वेको बोथ साइडमा थप गरेको चौडाइ भनेको सोल्डर। सधैँभरि सोल्डर भनेको बाटोको दुवै साइडमा हुन्छ, लेफ्टमा जति हुन्छ राइटमा पनि बराबर त्यति नै हुन्छ। क्यारेज वेको बोथ साइडमा थप गरेको चौडाइ यो भनेको सोल्डर हो। यसरी लेयर बाई लेयर बनाउनु पर्यो। लास्टमा मिसलेनियस वर्क, यो भनेको विविध कामहरू। मिसलेनियस वर्क्स भनेको विविध कामहरू भनेका जस्तै it includes painting of road marking, बाटोमा पेन्ट लगाउने सम्बन्धीको कामहरू गर्नु पर्यो। बाटोमा सेन्टर लाइनमा सेतो कलरले पेन्ट गरेको हुन्छ, एजमा सोल्डरमा पहेँलो कलरले पेन्ट गरेको हुन्छ, त्यस्ता प्रकृतिका कामहरू।
इन्स्टलेसन अफ ट्राफिक सिग्नल, विभिन्न प्रकारका ट्राफिक साइनहरू, ट्राफिक सिग्नल, बाटोमा हरियो, रातो, पहेँलो बत्ती बल्ने ट्राफिक सिग्नल इन्स्टल गर्नु पर्यो। अर्को ट्राफिक साइनहरू विभिन्न प्रकारका ट्रायङ्गलवालामा, सर्कलवालामा, रेक्टेङ्गलवालाको ट्राफिक साइन इन्स्टल गर्नु पर्यो। यस्ता विविध कामहरू भनेका यसमा गर्ने मिसलेनियस वर्क्समा गरिन्छ। यसरी यो क्वेसन चाहिँ सकिन्छ। यस्ता यस्ता प्रकारका कामहरू गरेर रोड कन्स्ट्रक्सन टेक्नोलोजी कम्प्लिट हुन्छ भनेर बुझ्नु पर्यो। यस पछाडि अर्को टपिक चाहिँ रोड मेन्टेनेन्स भन्ने टपिक छ। Define road maintenance, what are the types of road maintenance. यो टाइप्स अफ रोड मेन्टेनेन्स चाहिँ इक्जाममा, लोकसेवा आयोग इक्जाममा लास्ट इयर एक दुई वर्ष अगाडि प्रदेशको इक्जाममा पनि सोधेको क्वेसन हो। इक्जाममा measures adopted to keep the pavement in serviceable conditions as long as possible and as best as practicable is known as road maintenance. अर्को टाइप्स अफ मेन्टेनेन्स भनेर छ। एक नम्बरमा routine maintenance. It is carried out daily at road, below road or above the road. Works done in routine maintenance are grass cutting of shoulders, potholes, repair of earthen road and gravel road, cleaning of road, cleaning of drain, cleaning of signpost, etc. ल लेख्नुहोस् त। सत्य पढ्दा आयो, कतिवटा क्लास भइसकेको छ, अब सकिने बेला भइसक्यो। अहिलेसम्म 6, 7, 8वटा क्लास भइसक्यो होला सत्य।
टपिक चाहिँ रोड मेन्टेनेन्स भन्ने छ। एउटा मेन्टेनेन्स भन्ने हुन्छ, अर्को रिहेबिलिटेसन भन्ने हुन्छ। यो मेन्टेनेन्स र रिहेबिलिटेसनको मेन फरक भनेको यदि बाटो बिग्रियो भने बाटोको खाल्टाखुल्टी टाल्ने काम भने चाहिँ मेन्टेनेन्स हो। यदि बाटो स्ट्रेन बियर गर्न सक्थ्यो त्यति नै स्ट्रेन बियर गर्न सक्ने प्रकारको बाटो बनाउने भने चाहिँ रिहेबिलिटेसन हो। स्तर उन्नति गर्ने भनेको रिहेबिलिटेसन हो। जस्तै अब बाटोमा खाल्टाखुल्टी टाल्यो, खाल्टाखुल्टी जस्तो थियो पहिला बाटो त्यस्तै बनाउने रिपेयर एन्ड मेन्टेनेन्स, मर्मत सम्भार भनेको थियो। रिहेबिलिटेसन भने स्तर उन्नति, रिहेबिलिटेसन भन्यो भने स्ट्रेनसँग, रोडको स्ट्रेनसँग सरोकार राख्ने भने rehabilitation. What are the types of road maintenance भनेर सोध्यो। Measure to keep the pavement in serviceable condition as long as possible and as best as practicable is known as road maintenance. ज्ञान बुद्धि विवेकले भ्याएसम्म कुनै पनि बाटोलाई लामोभन्दा लामो समयसम्म सर्भिसेबल अथवा अपरेसनल कन्डिसनमा राख्ने भनेको मेन्टेनेन्स हो। एकचोटि बाटो बनाइसके पछाडि टाइम एन्ड अगेन विभिन्न कारणले गर्दा विभिन्न कालखण्डमा बाटो बिग्रिन्छ। संसारको बाटो कुनै पनि बाटो नबिग्रिने भन्ने हुँदैन, विभिन्न कारणले गर्दा बाटो बिग्रन्छ, बिग्रिएपछि गर्ने मर्मत सम्भार हो। संसारको कुनै पनि बाटो एकचोटि बनाएपछि जिन्दगी वर्षमा टिक्ने प्रकारको बाटो हुँदैन, विभिन्न कारणले गर्दा बाटो बिग्रिन्छ, बिग्रिएपछि गर्ने मर्मत सम्भार हो। अब टाइप्स अफ मेन्टेनेन्स भनेर छ। मेन्टेनेन्स भने यो, अब टाइप्स अफ मेन्टेनेन्स के के छन् भन्दा एक नम्बरमा routine maintenance. It is carried out daily at road, below road or above the road. दैनिक रूपमा बाटोमा अथवा बाटोभन्दा मुनि अथवा बाटोभन्दा माथि दैनिक रूपमा गरिने मर्मत सम्भार भनेको रुटिन मेन्टेनेन्स हो। बाटोमा अथवा बाटोभन्दा मुनि अथवा बाटोभन्दा माथि दैनिक रूपमा गरिने मर्मत सम्भार भनेको रुटिन मेन्टेनेन्स हो।
बाटोभन्दा माथि।
यसमा के काम गरिन्छ भन्दा works done in routine maintenance are grass cutting of shoulder. कुनै अर्दन रोड अथवा ग्राभल रोडमा, अर्दन रोड अथवा ग्राभल रोडमा कुनै घाँस पलाएको छ भने घाँस काट्ने कामहरू। Potholes repair of earthen road and gravel road. यदि अर्दन रोड ग्राभल रोडमा खाल्टाखुल्टी आयो भने एक दुई बोरा माटो, एक दुई बोरा गिटी लगेर प्रत्येक दिन खाल्टाखुल्टी टाल्ने काम गर्न सकिन्छ। क्लिनिङ अफ रोड, रोड सफा गर्ने, स्पेसली अर्बन एरियाजमा प्रत्येक दिन बाटोमा केही न केही बाटो सफा गर्ने काम चलिरहेको हुन्छ। कतिपय मान्छेले झाडु लाउने काम गरिरहेको हुन्छन्, कतिपय मान्छेले बाटोमा कुनै पानी हाल्ने काम गरिरहेको हुन्छन्। यस्ता प्रकारको बाटो सफा सम्बन्धी गर्ने काम। क्लिनिङ अफ ड्रेन, नाला सफा गर्ने कामहरू। यो नालामा फोहोर जम्मा भएको छ, ढुङ्गा जम्मा भएको छ, ढुङ्गा थुप्रिएको छ भने ढुङ्गा फाल्ने काम, माटो सफा गर्ने कामहरू। क्लिनिङ अफ साइन पोस्ट, बर्खाको समयमा स्पेसल्ली गाडीको टायरले हिलो छापेर साइन पोस्ट मेटिन्छ भने साइन पोस्ट सफा गर्ने काम। यस्ता प्रकृतिका काम भनेका रुटिन मेन्टेनेन्समा पर्छन्। यस पछाडि अर्को दुई नम्बरमा recurrent maintenance. Recurrent maintenance, it is carried in the interval of 6 months to 2 years. Works done in recurrent maintenance are potholes, repair of bituminous roads, repair of drain, painting of road marking, etc. अर्को 3 नम्बरमा periodic maintenance. It is carried out in the interval of 5 to 7 years. Works done in periodic maintenance are overlaying of road, bioengineering, installation of cross drainage structure like culverts, etc. अर्को 4 नम्बरमा emergency maintenance. It is carried out in emergency situations. Example, removal of debris of landslides in highway. It is also called special maintenance.
Recording in progress. Recording in progress.
महिनादेखि मर्मत रिकरेन्ट मेन्टेनेन्स हो। अहिलेसम्म यस्तो प्रकारको टाइम इन्टरभलमा क्वेसन सोधेको चाहिँ भेटिन्न। सोध्ने यो क्वेसन इम्पोर्टेन्ट हो। तर चाहिँ is carried out option एमा डेली, बीमा 6 महिनादेखि 2 वर्ष, सीमा 5देखि 7 वर्ष, डीमा इमर्जेन्सी क्वेसन। यसरी रिकरेन्ट मेन्टेनेन्स भन्यो भने कति समय अन्तरालमा कन्डक्ट गरिन्छ भन्यो भने महिनादेखि 2 वर्ष, यस्तो क्वेसन आउन सक्छ। Works done in recurrent maintenance bituminous road, अलकता pitch गरेको बाटोको खाल्टाखुल्टी टाल्ने कामहरू। अब अर्दन रोड ग्राभल रोडको पोटहोल्स रिपेयर डेली गरिन्छ, गर्न सकिन्छ। किन गर्न सकिन्छ भन्दा प्रत्येक दिन एक दुई बोरा माटो, एक दुई बोरा गिटी लगेर प्रत्येक दिन खाल्टाखुल्टी टाल्ने काम गर्न सकिन्छ। त्यही भएर अर्दन रोड ग्राभल रोडको पोटहोल्स रिपेयर चाहिँ डेलीमा राख्न सकिन्छ। तर बिटुमिनस रोडको पोटहोल्स कहाँ राख्यो त? रिकरेन्टमा। किन? अब आज अलकताले पिच गरेको बाटो भोलि खाल्टाखुल्टी आउँछ भन्ने छ त छैन, यो लामो समयसम्म टिक्छ, त्यही कारणले गर्दा यो रिकरेन्टमा राखिन्छ। रिपेयर अफ ड्रेन, कुनै नाला मर्मत सम्भार सम्बन्धीका कामहरू, नाला टुटफुट भएको छ भने नाला मर्मत सम्भार गर्ने कामहरू। पेन्टिङ अफ रोड मार्किङ, बाटोमा पेन्ट लगाउने कामहरू। अब बाटोमा विभिन्न ठाउँहरूमा फरक फरक कन्डिसनमा पेन्ट लगाएको हुन्छ। जस्तै यो कुनै बाटो छ भने यो बाटोमा सेन्टर लाइनमा हेर्नुहोस् है, सेन्टर लाइनमा पेन्ट लगाएको हुन्छ। यहाँ जेब्रा क्रसिङमा चारैतिर यहाँ जेब्रा क्रसिङमा पेन्ट लगाएको हुन्छ, यो जेब्रा क्रसिङमा पेन्ट लगाएको हुन्छ। यो घाम पानीको कारणले गर्दा बाटोको पेन्ट उडेको हुन्छ, गाडीको टायरले रगटेको कारणले गर्दा बाटोमा लगाएको पेन्ट उडेको छ भने पुनः पेन्ट लगाउने कामहरू, यस्ता प्रकृतिका कामहरू भनेका 6 महिनादेखि 2 वर्षको अन्तरालमा गरिन्छन्। अर्को 3 नम्बरमा periodic maintenance. It is carried out in the interval of 5 देखि 7 वर्ष। 5 देखि 7 वर्षको अन्तरालमा गरिने मर्मत सम्भार भनेको पिरियडिक मेन्टेनेन्स हो। पिरियडिक मेन्टेनेन्स कति समयको इन्टरभलमा गरिन्छ भनेर सोध्यो भने 5 to 7 years. यसमा के के काम गरिन्छ भन्दा works done in periodic maintenance are overlaying of road, बाटोको ओभरले गर्ने कामहरू, बाटोमा लेयरको माथिहरूको लेयर लगाउने काम भने ओभरले, लेयरको माथिहरूको लेयर लगाउने काम भने ओभरले गर्ने कामहरू। Bio engineering, application of biology in the field of engineering भनेको बायो इन्जिनियरिङ हो। विभिन्न प्रकारका हब्स अफ ट्री प्लान्टेसन रोपेर अनस्टेबल माटोलाई स्टेबल बनाउने टेक्निकहरू, यस्ता प्रकारका कामहरू। इन्स्टलेसन अफ क्रस ड्रेनेज स्ट्रक्चरलाई कलभर्ट, कुनै कलभर्ट टुटफुट भएको छ, डिस्लोकेसन भएको छ भने कलभर्ट इन्स्टल गर्ने कामहरू, यस्ता प्रकृतिका काम भनेका पिरियडिक मेन्टेनेन्समा गरिन्छ। अर्को अन्तिम 4 नम्बरमा emergency maintenance. It is carried out in emergency situation. Emergency कन्डिसनमा गरिने मर्मत सम्भार भनेको इमर्जेन्सी मेन्टेनेन्स हो। इमर्जेन्सी कन्डिसनमा गरिने मर्मत सम्भार। यसमा के काम गरिन्छ भन्दा सबैको टाइम इन्टरभल लेखियो, यसको टाइम इन्टरभल हुँदैन। किन हुँदैन भन्दा इमर्जेन्सी कन्डिसन जति बेला अप्ठ्यारो पर्छ त्यति बेला गर्ने हो, त्यही भएर इमर्जेन्सी कन्डिसनको टाइम इन्टरभल हुँदैन। Example, removal of debris of landslide in highway. कुनै राजमार्गमा पहिरो गयो, राजमार्गमा पहिरो खसिसके पछाडि त्यो पहिरो पन्साउने कामहरू जति बेला महेन्द्र राजमार्गमा आजभन्दा दसैँको बेला अब यी मुगली नारायणघाटको बाटोमा त्यो काली खोला त्यो विभिन्न ठाउँहरूमा धेरै ठाउँमा पहिरो गएको कारणले गर्दा अवरुद्ध भयो, 50 घन्टासम्म जाममा पर्यो। अनि जति बेला पहिरो जान्छ त्यति बेला पन्साउनु पर्यो। दाउन्नेको बाटो भाँसिसके पछाडि जति बेला बाटो भाँसिन्छ त्यति बेला मर्मत सम्भार गर्नु पर्यो। यो इमर्जेन्सी कन्डिसनको टाइम इन्टरभल हुँदैन। It is also called special maintenance. यसलाई स्पेसल मेन्टेनेन्स पनि भनिन्छ। इमर्जेन्सी मेन्टेनेन्सलाई स्पेसल कन्डिसनमा गरिने मर्मत सम्भार। कुनै देशका नेपालमा संसारका विभिन्न देशका राष्ट्र प्रमुख नेपालमा आउँदै गर्दा उहाँहरूको स्वागतको लागि कुनै स्वागत गेट बनाउने, बाटोमा फुलबिरुवा रोप्नेहरू, बाटो सरसफाइ सम्बन्धी कामहरू गर्ने, खाल्टाखुल्टी टाल्ने कामहरू, यस्ता प्रकारका कार्यक्रमहरू गरिन्छ। यी भने इमर्जेन्सी मेन्टेनेन्स अन्तर्गत परे। यसको एन्सर यहाँ गएर सकियो। यो टपिकबाट इक्जाममा अब्जेक्टिभमा सोधेको क्वेसन र धेरै विद्यार्थीहरू झुक्का क्वेसन चाहिँ एउटा यो क्वेसन छ। Potholes repair are done, option एमा potholes repair are done, option एमा during the rainy season, option बीमा before the rainy season, after the rainy season, during winter. लेख्नुहोस् त।
कन्फ्युजिङ क्वेसन हो यो, फरक फरक किताबमा यसको एन्सर फरक भेटिन्छ, त्यही भएर विद्यार्थीलाई झुकाउने क्वेसन हो यो। क्वेसनले के भन्यो भन्दा पोटहोल्स रिपेयर are done. अरू साथीको मेसेज आयो ल, मेजगनको मिलेन, राजेन्द्र ठिक छ, विवेक दुईटामा एउटा। Potholes repair are done, potholes repair कति बेला गरिन्छ भने केही पनि भनेन कि यो केही पनि भनेन भने potholes repair of bituminous road भनेर बुझ्नुपर्छ। खाल्टो केसो टालिन्छ अलकतरा पिच गरेको। यदि पोटहोल्स रिपेयर अफ बिटुमिनस, इक्जाममा चाहिँ बिटुमिनस रोडै भनेर आएको थियो, यो पोटहोल्स रिपेयर अफ पोटहोल्स नै प्याच रिपेयर रोग आएको थियो क्वेसनमा। तपाईँले इक्जाममै आएको क्वेसन चाहिँ एउटै हो न चाहिँ, potholes repair of bituminous road नआएर इक्जाममा यसरी सोधेको थियो। के भन्यो एकछिन है, यो ह्याङ भयो जस्तो छ एकछिन। Potholes repair of bituminous road नभनेर प्याच रिपेयर वर्क भनेको थियो, त्यो भने पनि एउटै हो। प्याच रिपेयर वर्क भन्यो भने Hang भयो, मैले फेरि लेखिदिएँ है त।
Cash.
Patch repair work, patch repair work is done भनेर यसरी सोधेको थियो। अब यो इक्जाममा चाहिँ सोधेको छ प्याच रिपेयर वर्क भनेर थियो। अब लोकसेवा किताबहरूमा potholes repair of bituminous road is done भन्ने क्वेसन पनि भेटिन्छन्, त्यो एउटै हो। अलकतरा पिच गरेको बाटोको खाल्टाखुल्टी टाल्ने काम भन्यो अथवा patch repair work is done भन्यो। अब अप्सनमा कस्तो छ भन्दा हेर्नुहोस् त, अब ड्युरिङ विन्टर एउटा अप्सन चाहिँ ड्युरिङ विन्टर, अब बर्खाको समयमा खाल्टाखुल्टी टाल्ने कि, बीमा मेन झुकिने भने यहाँ हो ड्युरिङ, यसमा ड्युरिङ the rainy season, यसमा पनि होइन ड्युरिङ the rainy season, Seema before the rainy season, before the rainy season, after the rainy season, after the rainy season. यसमा मेन झुकिने भनेको अप्सन बी कि अप्सन सीमा झुकिने हो। अब प्याच रिपेयर वर्क अथवा केही पनि भनेन भने प्याच रिपेयर वर्क कसको भनेर बुझ्नु पर्यो भन्दा अब बिटुमिनस रोड भनेर बुझ्नुपर्छ। अलकतरा पिच गरेको बाटोको खाल्टाखुल्टी कहिले टाल्नुपर्छ? ड्युरिङ विन्टर बर्खाको समयमा टाल्ने हो त? होइन, अप्सन ए मिलेन। ड्युरिङ the rainy season, अब बर्खा चलिरहेको समयमा टाल्ने हो त? यो पनि हुने कुरा भएन। अब बिफोर the rainy season कि आफ्टर the rainy season भन्ने कुरा हो।
After.
पारो मिलेन, बिफोर the rainy season कि आफ्टर the rainy season भन्ने कुरा हो। मेन झुक्किने भन्ने यहाँ हो। अब किन झुक्की विद्यार्थी भन्दा एउटा किताबमा बिफोर the rainy सिजनमा टिक लाग्छ, एउटा किताबमा आफ्टर the rainy सिजनमा टिक लाग्थ्यो, त्यही भएर पनि अझै बढी झुकिएको क्वेसन हो यो। र इक्जाममा सोधेको क्वेसन हो। फेरि अलकतरा पिच गरेको बाटोमा खाल्टाखुल्टी आयो भने त्यो कहिले टाल्नुपर्छ? बर्खा लाग्नुभन्दा अगाडि टाल्ने कि बर्खा लागिसकेपछि? एउटा कुनै अलकतरा पिच गरेको बाटोमा खाल्टो छ, सानो खाल्टो छ, यदि त्यो खाल्टोलाई त्यत्तिकै छोडिदिने हो भने बर्खामा के हुन्छ, सानो खाल्टो अब सानो हुन्छ कि अझै ठुलो हुन्छ भन्दा अझै ठुलो हुन्छ। त्यो सानो खाल्टोमा पानी जम्मा हुन्छ, पानी जम्मा भए सानो खाल्टो अझै ठुलो बन्दै जान्छ, त्यो सानो खाल्टो अझै ठुलो बन्दै जान्छ र त्यो बाटोमा एक्सिडेन्ट बढ्ने चान्स पनि हायर हुन्छ, बाटोमा ट्राफिक जाम हुने चान्स पनि हायर हुन्छ, सबै दृष्टिकोणबाट घाटा हुन्छ। भोलिको दिनमा फेरि मर्मत सम्भार त गर्नै पर्ने छ। अब बर्खा सकेपछि फेरि मर्मत सम्भार गर्दा त्यो ठुलो खाल्टो भइसकेको छ भने त्यसलाई फेरि मर्मत सम्भार गर्दा त धेरै पैसा खर्च भयो। त्यही भएर जसरी पनि खाल्टाखुल्टी टाल्नै पर्ने छ भने के गर्नु पर्यो, सुरुमै टाल्नु पर्यो, before the rainy season, rainy season लाग्नुभन्दा अगाडि टाल्नु पर्यो। इक्जाममा सोधेको क्वेसन हो यो, कन्फ्युजिङ क्वेसन हो, नझुकिनु होला। इक्जाममा आयो भने तपाईँले केमा लाउनु पर्यो भन्दा बिफोर the rainy सिजनमा टिक लाउनु पर्यो। यदि यहाँसम्म कसैको छुटेको छ आज भने चाहिँ सर स्क्रिनसट लिनुपर्ने छ भने लिनुहोस्। आज क्लास यहाँबाट सुरु हो, सबभन्दा सुरुमा यस पछाडि यो, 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 यस पछाडि यो बुकमा विवेक कुनै बुकमा कुन कुनै बुकमा कुन भेटिन्छ एन्सर। अब पछि अपडेट गर्दा करेक्ट आउँछ होइन, त्यस्तो। यस पछाडि अर्को टपिक चाहिँ ब्रिज भन्ने छ। Define bridge, what are the types of bridge? A cross drainage structure having span length less or equal to 6 meter, less or equal to 6 meter is known as culvert, and having span length greater than 6 meter is known as bridge. Types of bridge number according to construction materials मा एउटा ढुङ्गाले बनेको पुल स्टोन ब्रिज, अर्को ब्रिक ब्रिज, अर्को timber bridge, steel bridge, iron bridge, RCC motorable bridge. Mahadev sir, हिजो अस्तिको त्यो रेकर्ड आएन Mahadev? XYZ sir, potholes repair डनमा कुन एन्सर हुन्छ? अनि पोटोल्स भनेको भन्यो भन्दैन हल्का। पोटोल्स भनेको खाल्डा खुल्डी, XYZ। Potholes भनेको खाल्डो भने हो क्या। रड्स भन्ने हुन्छ बाटोमा डिप्रेसन भने चाहिँ दबेको पोर्सनलाई रड्स भनिन्छ। बाटोमा खाल्डो भने जुन खाल्डो हुन्छ नि, खाल्डा खुल्डी, खाल्डो भनेको पोटोल्स हो। Potholes repair of bituminous work भन्नु र रोड भन्नु र प्याच रिपेयर वर्क भने एउटै हो, XYZ।